नमस्कार सम्पूर्ण कृषक तथा कृषिकर्मी साथीहरू, आज हामीले यहाँ केही ट्रेनिङका भिडियोहरूमा मैले यो सुन्तला जात फलफुलमा कसरी तालिम तथा काटछाँट गर्न सकिन्छ भन्ने विषयमा यो तालिमको सिलसिलामा बागलुङ नगरपालिका तित्याङमा दिएको तालिमको केही भिडियो क्लिपहरू मैले यहाँ हजुरहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। अहिले अलिकति ढिला भए तापनि हामीले यो सैद्धान्तिक ज्ञान मात्र नभएर व्यवहारिक ज्ञान पनि लिनुपर्छ भन्ने हिसाबमा हामी बगैँचामै गएर कसरी काटछाँट गर्ने, कसरी बोटलाई तालिम दिन सकिन्छ भनेर सिकाइरहेका छौँ। हुन त बोटमा फुलहरू फुल्न थालिसकेका छन् र बिस्तार बिस्तार पालुवा पनि चढ्दैछ। हामीले यतिखेर काट्ने समय चाहिँ होइन, तर अहिले सिकेका कुराहरू पछाडि व्यवहारिक रूपमा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो बगैँचामा एप्लाई गर्न सक्नुहुन्छ भन्ने हिसाबमा चाहिँ यो भिडियो यहाँ राखिएको छ। धैर्यतापूर्वक पुरा भिडियो हेर्नुहोला र केही जिज्ञासा भएमा सोध्न सक्नुहुनेछ।
हाँगाहरू हटाउनु पर्यो, अनि भित्री हाँगाहरू हटाउनु पर्यो, भित्री जेलिएका हाँगाहरू र एकदम नजिक नजिक आएका हाँगाहरू हटाउने भनेको थिएँ नि। जस्तो तपाईँको यहाँ मैले काटिदिएँ नि, जस्तो यहीँबाट आइरहेको थियो, यहीँ एकदम नजिक भयो भने त्यस्ता हाँगाहरूलाई चाहिँ हटाउनु पर्यो। अनि तलका लत्रेका हाँगाहरू हटाउने, जस्तो यहाँबाट आएको हाँगाहरूलाई हजुरहरूले काटिदिनु भएको छ नि, त्यो यो लत्रेका हाँगाहरू होला होइन। त्यही भएर यो तलका हाँगाहरू चाहिँ अनप्रोडक्टिभ हुन्छ, तल लत्रेका हाँगाहरू। एक त तपाईँको प्रकाशै राम्रोसँग पर्दैन वरिपरिबाट होइन। अर्को कुरा चाहिँ तपाईँको फलिहाल्यो भने पनि यसले त फल फलेपछि त तल झाँट्छ नि त होइन। तल झाँटिसके पछाडि यो जमिनको सतहतिर आउने त्यस्तो खालको ऊ चाहिँ त्यति राम्रो मानिँदैन होइन। त्यो कारणले गर्दाखेरि त्यस्ता खालकालाई पनि हटाउनु पर्यो। र एकदम बढेर गएको छ जस्तो तपाईँको अब यतिको हाइटसम्म त त्यस्तो केही भएन, नत्र एकदम बढेर गएको छ भने त्यस्तो माथिको टुप्पोलाई पनि तपाईँले टक्क काटिदिनु पर्यो। टुप्पोमा काटिदिए पछाडि त्यो के हुन्छ, माथि बढ्न पाउँदैन, सरसरी माथि जाँदैन, त्यो चाहिँ अलिकति फिजारेर जान्छ होइन। अनि त्यस पछाडि रोगी हाँगाहरूलाई चाहिँ हटाउनु पर्यो। रोगी हाँगाहरूलाई चाहिँ राख्नु भएन, त्यो कुरा गर्नु पर्यो। अनि अर्को चाहिँ तपाईँको कम्पिटिसन गर्ने हाँगाहरूलाई घटाउनु पर्छ। मैले हिजो भनेको थिएँ नि, एउटा नेताको उदाहरण दिएको थिएँ नि होइन। नेताहरू सँगसँगै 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 बिटा गयो भने त्यसले चाहिँ बिगारिदिन्छ, बोटै बिगारिदिन्छ क्या होइन। कुन अगाडि जाने भन्ने कम्पिटिसन मात्रै हुन्छ, तिनीहरूको त माथि आकाश छुने लक्ष्य मात्रै हुन्छ, सुई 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 माथि जान्छ, तर फल्ने हाँगाहरू धेरै छोड्न पाउँदैन होइन। त्यो कारणले गर्दाखेरि माथि गएका हाँगाहरू चाहिँ तपाईँको यस्तो खालको भयो भने सर्लक्क यो यसको हेर्नुहोस्, यसैको यो टुप्पो चाहिँ काटिदिए भए होइन, ऊ त्यसको त्यो टुप्पो चाहिँ काटिदिने भने। तर अब तपाईँको बगैँचालाई पनि के भयो भन्दाखेरि एउटा सानो भर्याङ हुन्छ नि फोल्डिङवाला, कम्तीमा पनि 5-6 फिट जस्तो आउने, यहाँसम्म आयो भने त भइहाल्यो नि, यति यति जति आउने फोल्डिङ भर्याङ भयो भने हजुरले चाहिँ ट्याक ट्याक काट्न सक्नुहुन्छ, त्यति गर्ने।
अहिले हामीले लिइसकेको छौँ त।
अनि अर्को चाहिँ उसमा हेर्ने हो भने चाहिँ तपाईँको यो रोग किरा लागेका हाँगाहरू, रोग किरा लागेका रोगी हाँगाहरू छन्। जस्तै मैले हिजो तपाईँहरूलाई यो स्टिम बोरर भनेको थिएँ नि, यो डाँठमा पुवाल पार्ने किरा हो, त्यो डाँठमा पुवाल पार्ने किरा लागेको हाँगाहरू छन् भने तिनीहरूलाई सट्ट काटेर त्यसलाई चाहिँ जलाइदिइहाल्ने। त्यति गऱ्यो भने चाहिँ तपाईँको यो ट्रेनिङ प्रुनिङको धेरै भयङ्कर गर्नुपर्ने हुँदैन सुन्तलामा। फेरि त्यो सजिलो बाली पनि हो कि, हेर्नुहोस् धेरै सजिलो बाली हेर्नुहोस् है, नत्र भने किवीमा हेर्नुहोस्, अङ्गुरमा हेर्नुहोस्, कति गर्नुपर्छ, लगभग 75% हाँगाहरू काटेर फाल्नुपर्छ तिनीहरूमा होइन। अब स्याउमा अनि त्यस्तै गरेर नासपातीमा हेर्ने हो भने तपाईँको 60-70% जस्तो हाँगाहरू चाहिँ तपाईँको पुरै वर्षै नै काटेर फाल्नुपर्छ क्या होइन, त्यसलाई नयाँ बनाउनुपर्छ भने। तर यसलाई चाहिँ कम्पेरिटिभली तपाईँले यो तालिम काँटछाँटमा चाहिँ धेरै भयङ्कर ऊ चाहिँदैन। तर एकचोटि बोट बनिसके पछाडि फेरि बन्यो कि, एकचोटि बोट बनिसके पछाडि तपाईँले पटक पटक तपाईँले त्यसको बारेमा चाहिँ चिन्ता गर्नु पर्दैन है। यसमा केही छ हजुरहरूलाई सोध्नुपर्ने भन्नुहोस्। तालिम काटछाँटमा तपाईँहरूलाई
तपाईँ आउनुहोस् त अगाडि, तपाईँ पछि पछि बस्छ, तपाईँले सिक्दै सिकेन, अलि अगाडि आउनुहोस् तपाईँ।
यो बुझेको, यो बुझेको, यो नबुझेको भन्ने हुन्छ नि त।
हेर्नु है यो इनएक्टिभहरूलाई तपाईँले हेरेर अगाडि जानु।
जस्तो तपाईँहरू आफै काट्ने बेलामा कन्फ्युज हुनुहुन्छ क्या, हत्तेरिका यो काट्ने कि राख्ने होइन। तपाईँलाई अहिले त केही हुँदैन, जब तपाईँले यो सिकेचर लिएर यहाँ बारीमा मैदानमा उत्रिनुहुन्छ नि, अनि त्यस पछाडि चाहिँ तपाईँलाई गाह्रो हुन्छ।
त्यो नानीलाई अगाडि।
हेर्नुहोस् कुन काट्ने कुन नकाट्ने।
एकदम हो, कुन काट्ने
यदि तपाईँहरू काम गरेको मान्छे हुनुहुन्छ भने तपाईँहरूलाई यो पक्का पनि पर्छ।
तपाईँको जब फिल्डमा उत्रिन्छ नि, हामी पनि अब यो विद्यार्थी भएर हिँड्दाखेरि ए पहिला यसो गरे गयो एक्जाम त दिइहाल्ला नि त, कत्रो न कत्रो नि क्वेसन आउला भन्यो, ठ्याक्कै परीक्षा हलमा गएर बसिसके पछाडि अनि त्यस पछाडि पसिना आउँछ नि त होइन मान्छेलाई। हो त्यस्तै जस्तो तपाईँको यो गर्नको लागि पनि हजुरको मजाले आफूले फिल्डमा काम गर्दाखेरि खड्केका केही समस्याहरू छन् भने चाहिँ हजुरहरूले भन्नुहोस्, म त्यही अनुसार फेरि हजुरहरूलाई बुझाउँछु। तालिम काँटछाँटमा सुन्तला बालीको यो चाहिँ फेरि सुरुकै वर्षदेखि गर्नुपर्छ, एकै वर्षदेखि। मैले हिजो हजुरहरूलाई भनेको थिएँ नि, पहिलाकै वर्ष पनि बर्खामा रोप्ने बिरुवा हो भने तपाईँको बर्खामा अनावश्यक हाँगाहरू आएका, अनावश्यक मुनाहरू पलाएका छन् भने तिनीहरूलाई त्यस्तालाई चाहिँ हटाउनुपर्छ। अर्को चोर हाँगाहरू हटाउनु पर्यो। चोर हाँगा त हामीले यहाँ देखेको छैन र मैले खासै ऊ भन्न पाइनँ यसमा होइन, ठ्याक्क त्यस्तालाई हटाउनु पर्यो। र यस्ता खालका यस्ता यी ऊ छन् भने यी यिनीहरूलाई काँडाहरूलाई चाहिँ हटाइदिने। यो काँडाहरूलाई यो फेरि सधैँ काँडा हाल्दैन कि तपाईँको कम्तीमा पनि 5-7 वर्षको बोटमा चाहिँ धेरै काँडाहरू भएका हाँगाहरू आउँछन्। त्यस पछाडि जति पुरानो हुँदै गयो त्यस पछाडि चाहिँ काँडाहरू आउँदैन। यो यहाँसम्म काट्नु भएन भने त फेरि हजुरलाई गाह्रो पनि हुन्छ कि पछाडि है। अब त्यो यो यहाँ चाहिँ धेरै हाँगाहरू भयो हेर्नुहोस् है। अब अर्को वर्ष हजुरले के गर्नुहोस् भन्दाखेरि यो हाँगो छ नि, यो हाँगो चाहिँ तपाईँले यहीँबाट काटिदिए हुन्छ कि यहाँबाट काटिदिए हुन्छ। हेर्नुहोस् तपाईँको दुई चारवटा फल घट्छन्, केही फरक पर्दैन, तर बोट एकदम राम्रो हुन्छ होइन। जस्तो अब यसमा हेर्नुभयो भने यो भित्रपट्टि आएको हाँगो छ कि, यो भित्रपट्टिबाट आएको हाँगो छ नि, यो भित्रपट्टि आएको हाँगोलाई यहीँबाट काटिदिने हो कि यहाँबाट काटिदिने। त्यसले गर्दाखेरि तपाईँको भित्र जेलिन पाउँदैन क्या हाँगाहरू, अनि प्रकाश मजाले पर्छ, बोट पनि अलिकति छ्याङ्ग उज्यालो हुन्छ होइन, उगारो हुन्छ र मजाले प्रकाशहरू परिसके पछाडि फलका साइज पनि एकदम राम्रो हुन्छ र कलर पनि एकदम राम्रो हुन्छ, रातो एकदम मजाको है।
यो भएको कारण के हो र?
हजुर
त्यो कारण के कारण?
यो केही होला तपाईँको यो रोग त होइन यो, तपाईँको यो हाँगाहरू रगडेर होला कि, हाँगाहरूले गर्दाखेरि रगडेर हुन्छ
यसमा पनि देखियो सर, कालेको यसमा पनि देखियो कालेको।
देखिन्छ यो होइन, यो त
हाम्रोमा त व्यापक छ त।
यतातिर समस्या नै बिरुवाको हो कि हामीले यतातिर स्वस्थ बिरुवा प्राप्त गरेका छैनौँ कि मैले यो प्रश्न
छ त। यसलाई तपाईँले धेरै वरि गर्नु पर्दैन हेर्नुहोस् है।
छ रोग यस्तो व्यापक छ यता पनि।
लगाइरहेको छु कि अहिले कतै पनि सिकानादेखि यहाँसम्म हामीले स्वस्थ बिरुवा प्राप्त
हाम्रो बगानमा पुरा कालै छ।
बिरुवा छ भने तपाईँले यसरी रोप्दाखेरि रोप्ने बेलामा पनि तपाईँले अलिकति ध्यान दिनु पऱ्यो कि, जस्तै यस्तो खालको छ भने कति कति चाहिन्छ अरे हजुरको बिरुवाको हाइट? कम्तीमा पनि 1.5 फिट जति चाहिन्छ। 1.5 फिटदेखि 2 फिट भएको हुनुपर्छ। कति उमेरको हुनुपर्छ अरे?
1 वर्ष पुरा।
18 महिनादेखि 2 वर्षको बिरुवा भयो भने बेस्ट होइन। त्यो भएर तपाईँको यस्तो खालको बिरुवा छ भने तपाईँले के गर्ने भन्दाखेरि रोप्ने बेलामै यहाँ हेर्नुहोस्, यही बिरुवामा पनि कति उ छ, जस्तो यो हाँगा अलरेडी मर्न थालेको छ भने यसलाई चाहिँ तपाईँले यहाँबाट काटिदिनु पऱ्यो कि, यो मर्न थालेको हो नि त, त्यसलाई राखिराखेर तपाईँले काम हुने भएन। अब एउटा हाँगा मजबुत हाँगा यताबाट आउँछ, अर्को हाँगा चाहिँ यतापट्टिबाट आउँछ होइन, अनि अर्को हाँगा चाहिँ अलरेडी यतापट्टिबाट छ हेर्नुहोस् होइन। यो भयो भने यो हाँगा चाहिँ भित्रपट्टि आउँछ नि त, यो भित्रपट्टि आउँछ, यो भित्रपट्टि आउने हाँगालाई चाहिँ नराखिदिनुहोस् कि पहिले।
ए बाहिर ग्रो गर्नु
यस्तो भयो भने बल्ल बल्ल राम्रो भयो नि त बोट त, अनि बल्ल सर्लक्क आउने भयो। अब अनि बल्ल तपाईँले यहाँ चाहिँ यो चाहिँ मजाले सार्नु पऱ्यो। यो सार्दाखेरि तपाईँले यहाँ ग्राफ्टिङ गरेको भाग चाहिँ कम्तीमा पनि देखाउनु पऱ्यो मात्रै होइन, 15 सेन्टिमिटर 15 सेन्टिमिटर जस्तो
देखाउनु पऱ्यो 15 सेन्टिमिटर
जमिनदेखि जमिनदेखि माथि 15 सेन्टिमिटर।
चाहिँ माथि माथि हुनु पऱ्यो होइन। त्यति भयो भने बल्ल तपाईँले यहाँ रोप्दाखेरि चाहिँ बेस्ट भयो। अनि त्यस पछाडि चाहिँ अघि हामीले गरेको जस्तै एउटा किलो भयो भने टक्क यहाँ किलो गाड्ने छैन, एउटा कुनै यो ल्याउनु त हजुरको चाहिन्छ होला, अहिले उकाएर दिन्छ है फेरि। यसलाई चाहिँ तपाईँ यहाँ सपोर्ट सिस्टम राख्ने हो कि, यसरी सपोर्ट राख्ने र सपोर्ट राखिसके पछाडि तपाईँले यस्तो खालको सुतरी लिने र यसले चाहिँ तपाईँले यहाँ 8 जस्तो बनाएर तपाईँले यहाँ बाँध्ने। यहाँ बाँध्दाखेरि चाहिँ तपाईँले यहाँ डबल 8 बनाउनु भयो भने यो चाहिँ सुर्किँदैन है। अनि यहाँ ल्याएर तपाईँले बाँधिदिने। त्यो गर्दाखेरि यताउता हावाहुरी ऊ आयो भने यो सुत्न पाउँदैन, नत्र भने यत्तिकै भयो भने तपाईँले उस्तै पऱ्यो भने हावाले यसरी
हावाले ढल्काउने
कोल्टाइन्छ अनि त्यहाँबाट ढल्किन्छ। एक वर्ष तपाईँले मजाले सपोर्ट दिनुभयो भने त यो भइहाल्छ है।
अब यहाँ यसो हेर्दा तपाईँ अलिअलि टाटो भएको देखियो, अब रोजगार सिर्जना होला जस्तो देखियो।
है यो कुरा बुझ्नुभयो नि है, यो पनि एकदम इम्पोर्टेन्ट कुरा है।
अब हेर्नु सक्नु
हाँगा छ भने यस्तो खालको यो माथि स्वाट्टै माथि बढेको हाँगालाई पनि नराख्ने। र यो हाँगा हेर्नुहोस् यहीँ पहिल्यै सुकिसकेको छ, यसलाई किन राख्ने? तपाईँहरूले कसले को कसले सिकेचर ल्याउनु भयो ल्याउनुहोस्, काट्नुहोस् त।
यो काट्नु पर्ने।
यो काटिदिए हुन्छ, केही फरक पर्दैन यसलाई। यो यस्तो सुकेको हाँगालाई तपाईँले अहिले यहाँ भनेर पुरिराख्नु परेन। तपाईँले ऊ होइन त्यहाँ उतै हो, त्यहाँबाट काट्नु, त्यहाँबाट काटिदिनुहोस्।
आफ्नो अगाडि काट्नु पर्यो।
यसलाई काटिदिनु पर्यो।
तर यस्तो गर्ने बेलामा जहिले पनि तपाईँको ग्लोभ्स लगाउनु है, त्यो काँडाले ऊ गर्ने, नत्र भने त यो कागतीमा त बेसरी कहाँ हुन्छ।
हो, एकदम काँडाले त खतम बनाउँछ यो त। कागतीमा धेरै काँडा हुन्छ,
जस्तो यसमा पनि छ, हेर्नुहोस् त, यसलाई पनि काटिदिनु।
काँडा काँटा पनि छ।
हो, त्यहाँबाट काटिदिनु।
यो काटिदिनु।